शनि जयन्तिको दिनमा अमावस्या अनि औँसीको दिनमा बन्दैछ यो महासंयोग र यो दिनमा शनि जयन्तिको यो पावन दिनमा शनिदेवलाई यी चार चिजहरू चढाउनुहोस्। तपाईको जन्म कुण्डलीमा बनेका शनिबाट शापित दोषहरू, कालसर्प दोषहरू र साथसाथै कुनै पनि शनिको आद्य 7.5, मध्य 7.5, अन्त्य 7.5 र अढैया दशाहरू तत्क्षणमा नाश भएर जानेछ र शनिको जीवनहरूमा तपाईको यस्तो कृपा वर्षिनेछ जसले तपाईले वर्षमा गर्न नसकेका कामहरू एक महिनाभित्रै तपाईले गर्न सक्ने एउटा शक्ति शनिदेवले तपाईलाई प्राप्ति गर्नुहुनेछ मित्र अनि महानुभावहरू। त्यसैले शनि जयन्तिको दिनमा यी चार चिजहरू शनिको देवलाई चढाउनुहोस् अथवा शनिको मन्दिरमा गएर दान दिनुहोस्। तपाईका भाग्य यस्तरी चम्किनेछ कि जसरी जुन पूर्ण चार्ज भएको ब्याट्री जसरी बल्दछ त्यस्तै गरेर तपाईको भाग्य पनि त्यसै गरी चम्किनेछ अथवा बत्तीको चमक जस्तै गरेर भाग्य चम्किनेछ, भाग्य बदलिनेछ मित्र अनि महानुभावहरू। वर्षमा एकपटकमा प्राप्ति हुने शनिदेवको जन्म जयन्तीको यो पावन दिन रहेको छ, जुन विक्रम सम्वत 2083 सालको जेठको 2 गते अमावस्याको दिनमा शनिबारको दिनमा शनि जयन्ती पावन पर्व परिरहेको छ। र यो दिनमा कसरी शनिदेवको पूजा गर्ने, शनिदेवको डाइरेक्ट हेर्न हुन्छ या हुँदैन, प्रायःजसो मन्दिरहरूमा शनिदेवको आँखालाई ढाकिएको हुने गर्दछ, यसको प्रभाव के हो, यो सम्पूर्ण विषय वस्तुहरू भने म यसै प्रस्तुतिमा तपाईलाई विशेष गरेर जानकारी गराउँदैछु। र जीवनहरूमा सबैभन्दा पीडादायक ग्रह र हाम्रो जीवनहरूमा जुन सबैभन्दा 33 वर्षसम्म यो जुन 2.5 वर्षसम्म एक राशिमा रहेर सारा 12वटा राशिले चक्कर लगाउन 30 वर्ष लगाउने ग्रह जुन रहेको छ शनि रहेको छ र शनिले सदैव हाम्रो जीवनहरूमा उन्नति प्रदान गरून्, यही नै शनि जयन्तीको पावन शुभकामना मित्र अनि महानुभावहरू। र साथसाथै शनि जयन्तिको दिनमा अमावस्या र शनिबारको दुर्लभ दुर्लभ संयोग परेकाले यस दिनमा अझै विशेष गरेर शनिदेवको पूजा भने विशेष गरेर ठूलो महत्त्व पनि विशेष गरेर रहिरहेको छ। अब म ढिला नगरेर विषयवस्तुतिर म अगाडि बढ्दैछु र त्योभन्दा पूर्व यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब र भिडियोलाई एक लाइक अवश्य गर्न नभुल्नुहोला मित्र अनि महानुभावहरू। शनिलाई थाहा भएको यो शनिको रूप कस्तो छ त कृष्ण वर्ण भनेर शनिलाई भनिन्छ, कालो वर्ण हो। त्यस्तै गरेर निलो फुलहरू पुष्पहरू तपाईले अवश्यमेव यो दिनमा पूजाको लागि तयार गर्न अवश्यमेव सक्नुहुनेछ मित्र अनि महानुभावहरू। र अब के गर्ने, सबैभन्दा पहिले सामान्य पूजा विधितिर हामी अगाडि बढौँ। र स्नान अथवा स्नान र तयारी, बिहानै सूर्योदय अगाडि नै उठेर स्नान गर्नुहोस्। स्नान गर्ने पानीमा थोरै कालो तिल मिसाउनाले विशेष गरेर शनि पनि शुभ रहने विश्वास रहिआएको छ र सम्भव भएमा कालो वा निलो वस्त्र लगाउनु अत्यन्त उत्तम मानिने गर्दछ। र दीप प्रज्वलित नजिकैको शिव अथवा शनि मन्दिरमा गई शनिदेवको प्रतिमा अथवा शिलाको अगाडि तोरीको तेलमा दीप बाल्नुहोस्, यसले पनि विशेष ठूलो महत्त्व रहन्छ। र शनिदेवको मूर्तिमा तोरीको तेल अर्पण अभिषेक गर्नुहोस्। यदि मन्दिरमा शिला छ भने त्यहाँ जल र पञ्चामृतले पनि अवश्यमेव स्नान गर्न भुल्नु हुँदैन यो दिनमा। र कालो तिल, फलामको टुक्रा, मासको दाल र निलो फुल चढाउनुहोस् र तेलमा बनेका परिकार र हलुवा नैवेद्यका रूपमा जुन शनिदेवलाई अर्पण गर्ने र मन्त्र जप गर्दा पूजाको समयमा ओम सम शनैश्चराय नमः यसको मन्त्रको 108 पटक पनि तपाईले जप गर्न सक्नुहुन्छ। र यसैमा तपाईले सक्नुहुन्छ भने शनि चालिसा, दशरथकृत शनि स्तोत्रको पाठ गर्नाले पनि अत्यन्त ठूलो लाभ प्राप्ति हुने विशेष गरेर स्पर्श रहिरहेको छ मित्र अनि महानुभावहरू। र विशेष गरेर पूजा गर्दै जाँदाखेरि विशेष ध्यान दिनुपर्ने कुराहरू के रहेको छ भने शनिको आँखामा, शनिको मूर्तिको आँखामा कहिले डाइरेक्ट आफ्नो आँखा जुदाएर कहिल्यै पनि हेर्नु हुँदैन। त्यसै कारणले गर्दा कहीँ कहीँ तपाईँले देख्नुभएको होला शनि मन्दिरहरूमा शनिदेवको आँखामा पट्टी लगाएको हुने गर्दछ, किनकि भक्तहरूमा शनिको कुदृष्टि नपरोस् भनेर। र साथसाथै सधैँ चरणहरू पाउमा नै यसो पुल अक्षय चन्दनहरूले पूजा गर्ने र पाउको सेवा गर्नु पर्दछ। र यो दिनमा शनिको 7.5 अथवा अढैया प्रभाव कम गर्नको लागि शनि जयन्तीको दिन हनुमान चालिसा पाठ गर्नु सबैभन्दा प्रभावकारी अनि लाभकारी उपाय पनि विशेष गरेर मानिने गर्दछ। र यही दिन पूजा अथवा शनिदेवको वास पिपलको रूपमा हुने मानिने हुनाले यस दिन पिपलको फेदमा जल चढाउनाले र साँझमा तिलको अथवा तेलको दियो बाल्नाले पनि विविध गरेर शनि पीडाबाट निवृत्ति प्राप्ति हुने गर्दछ। महिलाहरूका लागि महिलाहरूको शनिदेवको मूर्तिलाई नछुने र टाढैबाट दर्शन गरी तेल आदि दीप अर्पण गर्न विशेष गरेर उचित मानिने हुने गर्दछ। र साथसाथै तोरीको तेल अथवा तिलको तेल लिने अथवा कालो तिल लिने, निलो अथवा काला रङका फुलहरू, विशेष गरेर आँकको फुल यदि कालो मिल्छ भने र निलो मिल्छ भने आँकको फुल चढाउनाले सर्व कार्य सिद्धि, सर्व अरिष्ट निवारक हुन्छ अथवा सबै कार्य सिद्धि हुन्छन् र अरिष्टहरू निवारण हुने गर्दछ। मित्र अनि महानुभावहरू, कालो वस्त्र अथवा गाढा निलो कपडाहरू पनि शनिदेवलाई तपाईले चढाउन सक्नुहुन्छ। शमीको पात, फलामको वस्तु, कालो मास, उडद, धूप दीप र नैवेद्य मिठाई अथवा तेलमा पाकेका परिकारहरू, घिउमा पाकेका परिकारहरू यो दिन भने शनिदेवलाई भोज अथवा प्रसादहरू चढाउनु हुँदैन। र यो दिनमा भने तेलमा बनेका परिकारहरू भने शनिदेवलाई चढाउनाले शनिदेव विशेष गरेर प्रसन्न भई हाम्रो जीवनमा, हाम्रो जन्मकुण्डलीमा बनेका कुनै पनि प्रकारका शापित बाधाहरू, कुनै पनि प्रकारका जुन कालसर्पजन्य दोषहरू पनि सदैव निवारण हुने गर्दछ र शनिको विशेष गरेर कृपा अवश्यमेव हामीमाथि सदैव बनिरहनेछ। राधे राधे।